आजको राशिफल।
ॐ मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। नमस्कार। आजको राशिफल। आज 2083 साल जेठ महिनाको 24 गते आज आइतबार रहेको छ। बारको मालिक देवता हुनुहुन्छ भगवान सूर्यनारायण। तपाईले कुनै पनि प्रकारका विशेष प्रकारका कुनै कार्यहरू गर्दै हुनुहुन्छ भने आज भगवान सूर्यनारायणलाई स्मरण गरेर कार्य गर्नुहोस्। तपाईको कार्यहरू सम्पन्न हुनेछन्। भगवान सूर्यनारायणको आशीर्वाद यहाँहरूलाई वर्षा हुनेछ। तदनुसार 2026 जुनको आज 7 तारिक रहेको छ। बिहान सूर्य 5:10 उदाउनुहुनेछ भने बेलुका 6:58 अस्ताउनुहुनेछ। त्यस्तै गरेर दिनमान रहेको छ 13 घण्टा 46 मिनट, रात्रिमान रहेको छ 10 घण्टा 12 मिनट। त्यसै गरेर आज रवि सप्तमी व्रत पनि रहेको छ। तपाईहरुले रवि सप्तमी व्रत गर्ने गर्नुभएको छ भने आजको दिन यहाँहरूले रवि सप्तमी व्रत उपासना, भगवान सूर्यको पूजा आराधना गर्न सक्नुहुनेछ। रौद्र नाम गरेको संवत्सर भगवान सूर्यनारायण उत्तरायण, ग्रीष्म ऋतु ज्येष्ठ अधिक ज्येष्ठ कृष्ण पक्ष यानि कि पुरुषोत्तम महिनाको आज सप्तमी तिथि चलिरहेको छ। 43 घडी 27 पला आज सप्तमी तिथि रहनेछ भने शतभिषा नक्षत्र 59 घडी 37 पला, वैधृति नाम गरेको योग 4 घडी 41 पला, भद्राकरण सूर्य वृष राशिमा, त्यसै गरेर देवगुरु कर्कट राशिमा, कुम्भ राशिमा चन्द्रमा गोचर गरिरहनु भएको छ। अन्तिममा हामीले आजको बार बेलाको जानकारी पनि यहाँहरूलाई गराउनेछौँ, कुन बेलादेखि कुन बेलासम्म कस्तो समय चल्नेछ। आउनुहोस् ढिला नगरिकन आजको राशिफल खण्ड प्रस्तुत गरौँ। मेष राशिका लागि आज आम्दानीको क्षेत्र एकदमै राम्रो हुन सक्नेछ। तपाईले गर्न खोज्नुभएको कार्यहरूमा साथ र सहयोग तपाईले पाउन सक्नुहुनेछ। मित्रजनबाट कुनै लाभ तपाईले उठाउन सक्नुहुनेछ। मित्रजनसँगको साथ सहयोग तपाईले राम्रो प्राप्त गर्न सक्नुहुनेछ। र सामान्यतया आर्थिक स्थितिले हेर्ने हो भने आजको दिन तपाईको लागि सकारात्मक रहनेछ। शुभ अङ्क आजको लागि रहनेछ 5 अङ्क, शुभ रङ रहेको छ रातो रङ। त्यस्तै गरेर वृष राशिको लागि कुरा गरौँ। वृष राशि तपाईँको हो भने कार्यक्षेत्रमा केही जिम्मेवारीहरू बढे तापनि मन अत्यन्तै प्रसन्न रहनेछ। उत्तरार्धको समय राम्रो रहन सक्छ र पिताको साथबाट अगाडि बढ्नुहोला। आजको दिन विदेशमा हुनुहुन्छ भने एकदमै सकारात्मक रहनेछ। प्रेम सम्बन्धमा सामान्यता मात्रै रहनेछ भने अन्य क्षेत्र तपाईँको लागि राम्रो रहनेछ। शुभ अङ्क रहेको छ आजको लागि 2 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। कुरा गरौँ मिथुन राशि। तपाईँको मिथुन राशि हो भने आज अध्ययनमा रुचि बढ्न सक्नेछ भने मान सम्मान बढ्न सक्नेछ। नयाँ जिम्मेवारीहरू या नयाँ क्षेत्रमा जान सक्ने या नयाँ मानिसहरूसँगको भेटघाटले मन प्रसन्न रहन सक्ने सम्भावनाहरू सामान्य रहनेछ, तर बोल्दाखेरि विचार पुर्याउनु पर्नेछ। आज नवम भावमा गोचर गर्नुभएको चन्द्रमाले तपाईँका लागि विशेष साथ र सहयोग दिनुहुनेछ। धार्मिक क्षेत्रमा रहनेहरूका लागि आजको दिन सकारात्मक रहनेछ। शुभ अङ्क आजको लागि 5, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा उत्तर दिशा। कर्कट राशि कुरा गरौँ। आजको दिन कर्कट राशिका लागि आर्थिक विषयमा केही ध्यान दिनुपर्नेछ। पुराना समस्याहरू समाधानतर्फ जान सक्नेछन्। गोप्य योजनाहरू बनाउँदै हुनुहुन्छ भने तपाईँको लागि राम्रो रहन सक्छ, तर शत्रुवर्गबाट आज बच्नुपर्नेछ। शुभ अङ्क आजको लागि 2 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा। सिंह राशि तपाईँको हो भने आजको दिन सिंह राशिका लागि दाम्पत्य सुखमा वृद्धि हुनेछ। विश्वास गर्नुभएका मानिसहरूले तपाईँले गर्नुभएको विश्वासको अत्यन्तै राम्रो सदुपयोग गर्नुहुनेछ भने तपाईँले विश्वास आज सबैलाई गर्न सक्नुहुनेछ। काम कार्यक्षेत्रमा विशेष गरेर व्यापारी वर्ग तपाईँ हुनुहुन्छ भने लगानीहरू तपाईँले गरेर अगाडि बढ्न सक्नुभयो। आजको लागि शुभ अङ्क 1, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा दक्षिण दिशा। कन्या राशि कुरा गरौँ। कन्या राशिका लागि आज जिम्मेवारीहरू वहन गर्नका लागि केही कठिनाइहरू महसुस हुन सक्नेछ। शत्रुवर्गबाट बच्नुपर्नेछ। दिन अत्यन्तै उत्कृष्ट रहनेछ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ तपाईँ र फलाम सम्बन्धी कार्यहरूमा संलग्न हुनुहुन्छ भने आजको दिन अलिकति सतर्कता अपनाउनु पर्नेछ। आजको लागि शुभ अङ्क रहेको छ 4 अङ्क, शुभ रङ रहेको छ उत्तर, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। तुला राशि तपाईँको तुला राशि हो भने आज नयाँ विचारले स्थान प्राप्त गर्न सक्नेछ। त्यसैगरी प्रेम सम्बन्धमा सुमधुरता आउन सक्नेछ। अध्ययनको क्षेत्रमा राम्रो हुनेछ। सन्तान पक्षबाट विशेष साथ मिल्न सक्नेछ। आज संरचनात्मक, रचनात्मक, कलात्मक क्षेत्रमा रहनेहरूका लागि आजको दिन उत्कृष्ट रहनेछ। शुभ अङ्क 5, शुभ रङ सेतो, शुभ दिशा दक्षिण दिशा।
त्यसैगरी वृश्चिक राशिका लागि कुरा गरौँ। तपाईँको वृश्चिक राशि हो भने आज घर परिवारमा शान्त वातावरण कायम हुनेछ। केही विशेष कार्यहरू तपाईँले आज सम्पन्न गर्न पाउनुहुनेछ। निजी जीवनलाई केही राम्रो गराउन पाउनुहुनेछ। पुराना केही झमेलाहरू, केही भएका विवादहरू सुल्झिन सक्नेछन्। दिन सहजताको साथमा व्यतीत हुनेछ। शुभ अङ्क आजको लागि रहनेछ 8 अङ्क, शुभ रङ रहेको छ रातो रङ, शुभ दिशा दक्षिण दिशा। कुरा गरौँ धनुराशि। तपाईँको धनुराशि हो भने आज विचार तपाईँले गर्नुभएको विचारले एउटा स्थान पाउन सक्नेछ भने नयाँ सम्पर्कहरू बन्न सक्नेछन्। दाजुभाइको सम्बन्ध राम्रो रहनेछ। नयाँ सिप सिक्ने अवसर या नयाँ केही कुराहरू जान्ने अवसर, सिक्ने अवसर तपाईँले आजको दिनमा प्राप्त गर्न सक्नुहुनेछ। दिन अत्यन्तै सरलताको साथमा राम्रोसँग व्यतीत हुनेछ। आजको लागि शुभ अङ्क रहनेछ 2 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। मकर राशि, तपाईँको मकर राशि हो भने आज खर्चमा केही नियन्त्रण गर्नुपर्नेछ। वाणीको राम्रो प्रभाव पर्नेछ। नयाँ अवसर तपाईँले पाउन सक्नुहुनेछ। आर्थिक निर्णयहरू लिँदै हुनुहुन्छ भने आजको दिन लिनुभएको निर्णय तपाईँको लागि सकारात्मक रहन सक्नेछ। शुभ अङ्क रहेको छ 1 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। कुरा गरौँ कुम्भ राशि। तपाईँको कुम्भ राशि हो भने आज व्यक्तिगत आकर्षण बन्न सक्नेछ। प्रेम सम्बन्धमा हुनुहुन्छ तपाईँ भने आजको दिन यहाँहरूका लागि एकदमै सकारात्मक रहने भयो। सामाजिक क्षेत्रमा काम गर्नेहरूका लागि पनि आजको दिन राम्रो रहनेछ। व्यक्तिगत रूपमा तपाईँले कुनै पनि कार्यहरूलाई सम्पन्न गर्न पाउनुहुनेछ। आजको लागि शुभ अङ्क रहनेछ 6 अङ्क, शुभ रङ रहेको छ कालो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। मीन राशि तपाईँको भने आज मानसिक रूपमा अत्यन्तै बलियो तपाईँ बन्नुहुनेछ। मान सम्मान तपाईँले प्राप्त गर्नुहुनेछ। आफूले बनाउनु भएका योजनाहरू विदेशमा हुनुहुन्छ भने र स्वदेशमा हुनुहुन्छ भने पनि कुनै पनि योजनाहरू बनाउनु भएको छ भने तपाईँले आफ्नो भित्रका कुराहरू, आफूभित्र भएका कुराहरू कसैलाई पनि आजको दिनमा नसुनाउनु होला। र फलाम सम्बन्धी, सुक्खा पदार्थ सम्बन्धी कार्य गर्नेहरूका लागि आजको दिन एकदमै राम्रो रहनेछ। तर खर्चमा केही नियन्त्रण गर्नुपर्नेछ। खर्च ज्यादा हुन सक्ने सम्भावना आज रहनेछ। शुभ अङ्क आजको लागि रहनेछ 4 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ पश्चिम दिशा। अब कुरा गरौँ बार बेला। आज बिहानको समय 5:10 देखि बिहान 6:53 उद्वेग समय रहनेछ। 6:53बाट 8:36 चर समय, 8:36बाट 10:19 लाभ समय। त्यस्तै गरेर 10:19बाट 12:02 अमृत समय, 12:02बाट 1:45 काल समय, 1:45बाट 3:23 शुभ समय, 3:23बाट बेलुका 5:11 रोग समय, 5:11बाट 8:12 आज उद्वेग समय रहनेछ। त्यस्तै गरेर 8:12बाट 9 बजे बेलुका 9:28 शुभ समय, त्यस पश्चात 9:28बाट बेलुका 10:44 अमृत समय, त्यस्तै गरेर 10:44बाट रात्रि 12 बजेसम्म चर समय, रात्रि 12 बजेबाट 1:16 रोग समय, 1:16देखि 2:23 काल समय, 2:23देखि 3:48 लाभ समय चल्नेछ। 3:48बाट 5:04 बजेसम्म बिहान 5:04 उद्वेग समय रहनेछ। यसका साथमा हजुरहरूलाई राशिफल पञ्चाङ्ग बारबेला सबै कुराको जानकारी हामीले प्रस्तुत गरेका छौँ। पक्कै पनि यहाँहरू कुन कुन ठाउँबाट हेर्ने गर्नुभएको छ, कहाँ कहाँबाट हेर्नुहुन्छ, स्वदेश विदेश जहाँसुकै हुनुहुन्छ भने पनि यहाँहरू सबैको आजको दिन एकदमै ऊर्जावान बनोस्, एकदमै सकारात्मक बनोस्, यही भगवान्सँग कामना, यही प्रार्थना गर्दै भोलि यसै समयमा राशिफल पञ्चाङ्ग बारबेला सबै कुराको जानकारी लिएर यहाँहरू बिचमा उपस्थित हुने नै छु। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। यहाँहरू सबैको आजको दिन एकदमै ऊर्जावान बनोस्, एकदमै सकारात्मक बनोस्। यहाँहरूले सोच्नुभएको आँट्नुभएको कार्यहरू परिपूर्ण हुन्। भगवान्सँग यही कामना, यही प्रार्थना गर्दछु। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।